फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचनको लागि नेपालको निर्वाचन आयोगले जनाएअनुसार नेपालमा कुल मतदाता 1,89,03,689 रहेको छ। यो कुल मतदाता मध्ये जम्मा पुरुष 96,63,358, जम्मा महिला 92,40,131 र अन्य 200 गरी जम्मा 1,89,03,689 जना मतदाता नेपालमा रहेको छ भन्ने कुरा निर्वाचन आयोगले जनाएको छ। आजको यो मेरो भिडियोमा यी कुल मतदातालाई नै प्रदेश वाइज, यानि कि कुन कुन प्रदेशमा कति कति रहेको छ, फेरि पनि त्यसपछि त्यसलाई महिला, पुरुष र अन्य गरी मैले के गरेको छु त यसलाई विश्लेषण गरेको छु र सम्पूर्ण तथ्याङ्कलाई मैले यो भिडियोमा राख्ने कोसिस गरेको छु। साथै कुन प्रदेशमा सबभन्दा बढी र कुन प्रदेशमा सबभन्दा कम छ भन्ने कुराको पनि जानकारी मैले यो भिडियो मार्फत यहाँलाई दिन गइरहेको छु। तसर्थ यो भिडियो यहाँलाई मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। अघि मैले भनेअनुसार सबैभन्दा बढी चाहिँ बागमती प्रदेशमा रहेको छ जम्मा मतदाता मध्ये, त्यसमध्ये मधेस प्रदेशमा, त्यसपछि यानि कि दोस्रो नम्बरमा मधेस प्रदेश, तेस्रो नम्बरमा कोशी प्रदेश, चौथो नम्बरमा लुम्बिनी प्रदेश, पाँचौँ नम्बरमा गण्डकी प्रदेश, छैठौँ नम्बरमा सुदूरपश्चिम प्रदेश र सबभन्दा कम मतदाता रहेको प्रदेश चाहिँ कर्णाली प्रदेश हो। अब प्रत्येक प्रदेशको मतदातालाई मैले यसरी विश्लेषण गरेको छु। कोशी प्रदेशमा जम्मा मतदाता चाहिँ 35,74,310 रहेको छ। यसमध्ये पुरुष 18,28,213, महिला 17,46,073 र अन्य 24 जना रहेको छ। यसैगरी मधेस प्रदेशमा कुल मतदाता 36,36,414 रहेको छ। यसमध्ये 19,72,964 पुरुष, 16,63,374 महिला र अन्य 76 जना रहेको छ। यसैगरी बागमती प्रदेशमा कुल मतदाता 36,82,310 रहेको छ। जसमध्ये 18,52,378 पुरुष, 18,29,905 महिला र अन्य 27 जना रहेको छ। गण्डकी प्रदेशमा चाहिँ जम्मा 18,70,065 जना मतदाता रहेको छ। यसमध्ये पुरुष 9,14,535, महिला 9,55,516 र अन्य 14 जना रहेको छ। लुम्बिनी प्रदेशमा जम्मा मतदाता 33,86,680 रहेको छ। यसमध्ये पुरुषको सङ्ख्या 17,15,163, महिलाको सङ्ख्या 16,71,479 र अन्यको सङ्ख्या 38 रहेको छ। कर्णाली प्रदेशमा कुल मतदाताको सङ्ख्या 10,37,250 रहेको छ। यसमध्ये पुरुष 5,27,886, महिला 5,09,361 र अन्य 3 जना रहेको छ। र अन्तिममा सुदूरपश्चिम प्रदेशमा कुल मतदाता 17,16,660 रहेको छ। जसमध्ये पुरुषको सङ्ख्या 8,52,219, महिलाको सङ्ख्या 8,64,423 र अन्य 18 जना रहेको छ। यसरी कुल मतदाता सातै प्रदेशमा बाँडिएको छ, जसमध्ये कुनैमा महिला पनि बढी रहेको छ भने धेरैमा चाहिँ पुरुषको सङ्ख्या नै बढिरहेको छ। यसरी नेपालको कुल मतदाता 1,89,03,689 जना आउने फागुन 21 गतेको निर्वाचनमा मत हाल्नको लागि योग्य हुने देखिन्छ। हस्त, धन्यवाद। सब्सक्राइब गर्न अनुरोध गर्दछु।